चटपटे मेरो चटपटे। आँखा हस्पिटल आइपुग्यौँ। सायाहाङको आँखा जचाउने यहाँ पनि तिहार लागिसकेछ। ए मामु छोरा हामी आएको आँखा हस्पिटल। अब चाहिँ औषधि दिनुहुन्छ नि निको हुन्छ। भिड यता पनि भिड। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म बिहानै के गर्दैछु, कफी सफी खाएँ उठेर होइन, मुखसुख धोएँ अनि कफी खाएँ। छोरा पनि उठ्यो, उसलाई पनि नास्ताहरू खुवाएँ। अनि छोरोसँग खेल्नु पर्यो अरे क्या म, यहाँ हेर्नु न, उसँग खेल्नु पर्यो अरे। बेलुन यहाँनिर गाडीमा उडाएर बोक्ने अरे गाडीले। अनि आजको मौसम पनि अपडेट गर्दा हेर्नु त यस्तो घमाइलो भइरहेछ बिहान बिहानै। आकाश एकदमै खुल्ला छ, बादल भनेको त्यहाँ मात्रै हो। अनि यस्तो छ। अनि हामी चाहिँ यहाँ आमा छोरा खेल्दैछौँ, गाडी गाडी खेल्दैछौँ।
अब कहाँसम्म पुग्छ सायाहाङ हेर्नुहोस् है गाइस, कहाँसम्म जानुहुन्छ हेर्नुपर्ने हुन्छ सायाहाङ। आफै गाडी त तान्यो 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 सायाहाङले तान्यो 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 सायाहाङले तान्यो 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 गाडी तान्यो। छोरो हिँड्यो गाडी कुदाएर। भयो त नि, अड्क्यो। कसो गरे रे? यो झार चाहिँ नमस्ते झार भन्छ कि हाम्रोतिर। अनि उसले छुँदाखेरि पुरै च्यापक्क भइहाल्छ नि त। अनि नमस्ते गऱ्यो अरे, हाउवा गऱ्यो अरे। उसलाई पनि थाहा भएको क्या छुएपछि यस्तो हुन्छ भनेर। लु भयो भयो जो। हामी चाहिँ यहाँ गोलघर आएको छौँ, छोरा र म। अनि छोरा चाहिँ खेल्दैछ यहाँ। के खेल्ने बेबी? के के भन्छ भन्छ। बाटो छोड्नु अरे। बेबी घर जाउँ ल, किन हौ, जाउँ न। ककक पनि आयो। त्यहाँ हामी चाहिँ गोलघरदेखि पनि आइसक्यौँ। अनि यहाँ सायाहाङको बाबाले चाहिँ बत्तीहरू टाङ्दिँदै हुनुहुन्छ, यहाँ बनाउँदै हुनुहुन्छ ठाउँ। अनि म चाहिँ यहाँनिर पिना थियो क्या साथीहरू, पुरानो पिना, त्यो चाहिँ सागमा लगाउनु पर्छ भनेर खोजेको छैन हौ, राखेको ठाउँमा कहाँ राखेँ राखेँ, दिमाग खराब भयो नि। अब यहाँ कुखुराको खोरभित्र थियो भने थियो, थिएन भने त छैन। कहाँ राखेँ कि फालेँ कि केही याद छैन हौ मलाई। यतातिर छ कि भनेको, यस्तो छैन नि, जाली नै जालीमा कुखुराको जाली। यहाँ पनि खोजेँ भेटिनँ, छैन यहाँ।
अनि प्लास्टिक झोला रहेछ त। गाइस म चाहिँ यहाँ नास्ता खाएको भाँडाकुँडाहरू माझ्नु पर्नेछ। अब माझ्छु है त गाइस। भाँडा पनि चिटिक्क पारिसकेँ। अब चाहिँ यहाँ म चामल निकाल्नु पर्नेछ बोरादेखि। गाइस अब चाहिँ म यहाँ बोडी केलाउन गइरहेको छु, तरकारी पकाउनु पर्यो। अनि यो बोडी हो कि सिमी भन्छ यसलाई, बोडी होला। तरकारी पनि केलाइसकेँ कि गाइस, रेडी गरेँ। अब पकाउनु पर्यो। त रेडी गर्दैछु पकाउनलाई। के भयो सानो? हजुरले चाहिँ यहाँनिर अब बेलुकाको लागि पुरै रेडी गर्दै हुनुहुन्छ, चिलचिले बत्ती टाँगेर। अनि छोरो सो एक्साइटेड। यो बत्ती बलेको देखाउनुलाई, ए छुनु हुँदैन है सानो ल। यो बलेको देखाउनुलाई पो मामु आनु आनु भनेको रहेछ। ल हाम्रो चाहिँ झिलझिले बत्ती पनि टाङ्न थाल्यौँ है गाइस। आज चाहिँ काग तिहार होला सायद। यहाँ धमाधम सायाङको बाबाले टाङ्दै हुनुहुन्छ झिलझिले बत्ती। तिहारै आयो लौजिली मेले यसो न हजुर न न न न न न न न ड्याङ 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 ड्याङ। गाइस खाना पनि खाइसक्यो। अनि म चाहिँ यहाँ खाना खाइसकेर यहाँनिर बेसरी पातहरू छ क्या, अनि पातहरू म चाहिँ निकाल्दैछु। छायाङ अनि म चाहिँ त्यहाँ अलिकति काम सक्नु पर्यो। अनि काम सकेर फेरि हामी चाहिँ बजारतिर जान्छौँ, अलिकति काम छ। अनि काम सकेर फेरि घर आएर अनि चट्टसँगले अरू काम गर्नुपर्ने हुन्छ। यहाँको पत्ता टिपौँ है गाइस। गाइस हामी चाहिँ बजार जाँदैछौँ। सायाङलाई आँखा पनि चेक गराउनु पर्यो भनेर आँखा हस्पिटल पनि पस्ने, अनि बजारमा अलिअलि सामानहरू पनि किनेर ल्याउने भनेर जाँदैछौँ। अब के के हुन्छ हेर्दै गर्नुहोला, हामीसँगै जोडिनुहोला। यो भिडियोमा म हजुरहरूलाई सबै अपडेट गर्नेछु। अघि सायाङको बाबा चाहिँ रेडी भइसक्यो, आइरन गेट त लाउनु पर्यो। गाइस लागि है बजारतिर तिहारको सपिङ गर्न अनि सायाङको आँखा जचाउन। हामी यहाँ रामप्रसाद आँखा हस्पिटल आइपुग्यौँ सायाङको आँखा जचाउने। यहाँ पनि तिहार लागिसकेछ, झिलमिल बनाउँदै हुनुहुँदो रहेछ। ल भित्र जाउँ है बेबी। को बोलाउँदै हुनुहुन्छ? देख
हेलो भन्नु न।
ठिक छ भन न। हामी अब यहाँभित्र जान्छौँ। यहाँभित्र आँखा चेक गराउनुपर्छ ल बेबी। हस् ओके। सायाङ श्रेष्ठ माथि पर्ची काट्ने समय चाहिँ बिहान 10 बजेदेखि दिउँसो 1 बजीसम्म, बेलुका चाहिँ।
दिउँसो पनि काट्ने। पूर्जा लिइसकेपछि चाहिँ 2 नम्बरमा लिनुपर्ने रहेछ। छोरो त यहाँ खेल्नु पो थाल्यो फेरि हो। अनि यहाँनिर चाहिँ टिभी पनि रहेछ। ए मामु छोरा हामी आएको आँखा हस्पिटल। अब चाहिँ औषधि दिनुहुन्छ नि निको हुन्छ है। सायाहाङ जाउँ कि जाउँ भन्दैछ। अब जानु नि त त्यसबाट। अब चाहिँ हामी लाग्यौँ लाग्यौँ, बाई बाई गर नि त नि। हिँड्दै हिँड्दै त जानु हुँदैन नि। बाबाको बाइक खोइ, बाबाको गाडी, बाबाको गाडी खोइ, बाबाको गाडी खोइ। पर पो राख्नु भएछ नि। यहाँ छ, एउटा लगाइहालौँ भने।
ए पहिले एउटा लाउने
लु पक्रिनु। यहाँ छ त ऊ।
दुलो पऱ्यो।
यो पनि
यहाँ हेर्नु त, यहाँ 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 यहाँ। ए ऊ यहाँ हेर, ऊ त्यहाँ के आएछ हेर्नु त, ऊ त्यहाँ पर आमा नि त, ऊ त्यहाँ के आएछ, ऊ त्यहाँ हेर्नु त के आएछ, ऊ त्यहाँ ऊ यहाँ गोजी आएछ हेर्नु त ऊ त्यहाँ।
बोकी गर्नु।
खै
आँखाको दबाई लगाइदिएको कराउनु पर्छ हौ
ए हो
बाबाले हो। गाइस हामी आइपुग्यौँ परिचय मोड। अनि यो चाहिँ चार चौतारा, चार चौतारादेखि हामी ओह्रालै लाग्छौँ, ओह्रालै। ल्याङ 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 ल्याङ। तिहारको चलपल निकै छ गाइस बजारमा। हामी सुरुमा जाँदैछौँ रिचमन्ड। आमा यति भिड होइन रहेछ हौ बजार त, बाफ्रे। तिहार त डह्रो लागेको छ, तिहार डह्रो लागेको छ। ओ my God. यता हेऱ्यो त्यस्तै भिड, यता हेऱ्यो त्यस्तै भिड। अब यो यत्रो टेम्पो रोकेर के गरे होला, मान्छे रोकेको हो कि? आमा यहाँ त झन् धेरै भिड रहेछ हौ गाइस। आमामा यस्तो भिड छैन हौ यहाँ पछाडि भिड नै गाइस, भिड यता पनि भिड। हामी आएको रिचमन्ड, रिचमन्ड पनि आइपुग्यौँ। रिचमन्डमा पनि भिडै भिडै छ कि क्या हो, यति भिड होइन रिचमन्डमा। अनि हामी चाहिँ सकेर लाग्यौँ। यहाँ छोरोले चोकोपाई किनी मागेर खाँदैछ ताते ताते। हामी यहाँ फिल्म हल जाने बाटोतिर जाँदैछौँ। यहाँ चाहिँ हामी पिना किन्न जाँदैछौँ कि यता रहेछ हौ मिल चाहिँ,
यो भएन
खै उता कन्ट्याक्ट गर्नुपर्छ। मिल चाहिँ यताभित्र रहेछ, अनि यता माथि पो रहेछ त। आउनु न नि, गाडी लडिजाला साह्रो उकालो रहेछ त। बाटो यता यता। ए पिना,
जाऊ सानो।
पिना पनि पायौँ। अङ्कल धन्यवाद। जाउँ जाउँ साया, जाउँ जाउँ साया। ल माथिसम्म हिँड नि त, हिँड्दै हिँड्दै गले म। ल हिँड। फिल्म हल यता धनकुटाको। अनि हामी यता जाँदैछौँ घर। भिटामिनको लागि सोध्न आएको कि यहाँ छोरो चाहिँ पुरै खेल्दैछ है, कोक्रोमा यहाँ जोख्ने ठाउँमा खेली खेली गर्दै हुनुहुन्छ। सायाहाङ के खेलेको हौ सानो, के खेल्नु भएको?
चकचक त गर्नु हुँदैन नि, चकचक त गर्नु हुँदैन नि।
कति हप्ता
सिस्टर नमस्ते। सिस्टर, यो पोलियो थोपा कि भिटामिनहरू खुवाउने कहिले हो?
अस्ति 19 गते अहिले चाहिँ जेठ गते।
ए त्यो त टाढो पो रहेछ। हुन्छ,
ठिक।
हामी चाहिँ अब घर जाँदैछौँ। हस्पिटल पुगेर पनि त्यहाँ चाहिँ सोधपुछ गर्न गएको कि अनि फर्किँदैछौँ। यो चार चौतारा छेउमा हामी चाहिँ यहाँ चटपटे खान बसेको। यहाँ दिदीले चटपटे बनाइदिँदै हुनुहुन्छ, म यहाँ पर्खिँदैछु। यता छोरो चाहिँ अनि चटपटे खानुभन्दा अगाडि
ऊ त्यहाँ हौ, बानाना लिन आएको।
चटपटे, मेरो चटपटे। जाउँ न माथि फोटो खिच्नु। नजाने काबु भएको छ। खोइ बाबा ऊ आउनुभयो त नि बाबा बानाना लिएर। सयाङलाई बानाना ल्याइदिनु भयो बाबाले।
अब बस्ने कि नबस्ने?
अब गाडीमा बस्ने अनि गाडीमा बस्नु नमानेर हो न। लु ल्याउ त। कहाँ जानुभएको फेरि? यता हौ, यताबाट चढाइ आफै। चटपटे पनि खाइयो। अब लाग्यो है गाइस घरतिर, घरतिर लाग्यो। भेट्नु भने सब्सक्राइब गरिदिनु है, सायाहाङ श्रेष्ठ। घरतिर लाग्दैछौँ हामी। आइपुग्यौँ धनकुटा बहुमुखी क्याम्पस, माथि हुँदै जान्छौँ। ल निन्द्रा लाग्यो गाइस, घर पनि आइपुग्यो। लुगाहरू सुकेछ। अनि अरू बेला हिँड्नु मान्ने मान्छे बोकीहरू हेर्नु नि हो, यस्तो छ। गाइस हामी चाहिँ यहाँ सातु खान लागिरहेको। चटपटे त मैले मात्र खाएँ, तै पनि अगाइन। अनि घर आएर चाहिँ हामी खाजा खाने टाइम पनि भइसकेछ। अनि हामी चाहिँ यहाँ बुढाबुढी खाँदैछौँ सातु। अनि छोरो चाहिँ सुतिसक्यो आउनु बित्तिकै। गाइस खाजा पनि खाइसक्यो। अब चाहिँ म चारो खोज्न जान्छु तलतिर, अलिअलि छ कि भनेर। अनि छोरो सुतेको बेला मौकामा चौका त हान्नै पर्यो नि त। चारो भेटेको भनेको यति हो है गाइस, छैन रहेछ हौ चारो नै। त्यही पनि पिँडालुको बोट एक दुईवटा रहेछ र यति पनि चारो चाहिँ भयो। अब पिँडालु नै खोज्नु पर्यो, तान्नु पर्यो यतैतिर माथि। गाइस चारो पनि खोजिसकेँ। अब चाहिँ घर गएको म भारी बोकेर। यहाँको बाबा नि यहाँ फुलतरुल खन्न आउनु भएको, अब खनेर आउनुहुन्छ। म चाहिँ लागेँ बुढा। यहाँ हाम्रो डल्ले भुन्टेहरू हेर्नु नि कराउँदैछ ढाड। यसरी बिसाएर चाहिँ यहीँ छोडिराख्नु पर्ने हुन्छ। गाइस मैले चाहिँ यतापट्टि पनि यो फुलहरूलाई सारेर यस्तो लुक्स दिएको छु, यिनीहरूलाई यसरी सारेर। अब चाहिँ म यो पिना अघि भिजाएको कि किनेर लिएर पनि भिजाएँ। अब यो चाहिँ सागमा लगाउनु गएको म गाइसहरू। गाइस यो पिना चाहिँ नि यस्तो सागको फेदफेदमा लगायो भने नरम हुन्छ अरे क्या, मेरो सासु आमाले भन्नुभएको। अनि त्यही भएर म चाहिँ यो पिना लगाएर अनि पुर लगाइदिएर अनि त्यसपछि चाहिँ हामी के गर्छौँ, पानी लगाइदिन्छौँ।
पिना पनि लगाइसकेँ, यता तल पनि लगाएँ, यता पनि लगाएँ, उता माथि पनि लगाएँ। अब चाहिँ घर गएर यो चाहिँ फुलहरूमा लगाउँछु, पातलो पारेर निकै बाक्लो भएको छ लास्टमा चाहिँ। अनि त्यसपछि चाहिँ म भिडियो एन्ड गर्छु। अनि त्यसपछि भिडियो एन्ड गरेर खाना बनाउँछु साथीहरू। गाइस अब चाहिँ म फुलमा लगाउँछु यो पिना। छोरो पनि उठ्यो। सायो सायाहाङ पुरै घाँटी त घोक घोक गर्छ त। गाइस फुलमा पानी लाउँदा लाउँदै छोरा पनि उठ्यो अनि फेरि उसलाई चाहिँ सुताइराखेँ। अब भने चाहिँ फुलमा पानी लाउँछु, खाना बनाउँछु, धेरै कामहरू छ। सो आजको मेरो ब्लग चाहिँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।